राणा शासनकालमा सीमा क्षेत्रमा निर्माण गरिएका धेरैजसो स्तम्भ सरकारी बेवास्ताका कारण मर्मत सम्भार नहुँदा गाडेको स्थान नै पत्ता लागेको छैन। सीमा स्तम्भ हराएकाले सिरहाका 3 स्थानमा भारतीय पक्षले अतिक्रमण गरेको छ भने नेपाली भूमिमै भारतीय पक्षले कस्टम अफिस नै राखेको छ।
सप्तरीको बलान नदीदेखि धनुषाको कमला नदीसम्म 40 किलोमिटर लम्बाइ रहेको सीमा क्षेत्रमा साना ठुला गरी 386वटा सीमा स्तम्भ हुनुपर्ने, तर हाल 318वटा मात्र छन्। मर्मत सम्भार नहुँदा राणा शासनकालमा निर्माण गरिएका 68वटा सीमा स्तम्भ मकिएर खोला खोल्साले बगाएर हराएको सशस्त्र प्रहरी बल 7 नम्बर गण सिराहाले जनाएको छ। नेपाल भारत दुई देशको सीमा छुट्याउने सीमा स्तम्भ नै हराएपछि भारतीय पक्षले सिराहाको माडर, इटाटार, ठाडी लगायतका स्थानमा नेपाली भूमि अतिक्रमण गरेको छ भने सिराहाको ठाडीमा त भारतीय पक्षले नेपाल भारतको सीमामै वर्षौंदेखि कस्टम अफिस नै सञ्चालन गर्दै आएको जनप्रतिनिधिको आरोप छ।
नेपालको हिजो जङ्गे पिलर भनेर हामीले चिनिने पिलरहरू चाहिँ जीर्ण भएको छ, त्यसलाई मर्मत सम्भार गर्न पर्ने, तर त्यो मर्मत सम्भार गर्नुको सट्टा भारतीय प्रतिनिधिहरूले अर्को डुप्लिकेट पिलर बनाएर नेपाली भूमिहरू अतिक्रमण गरेको सिराहा जिल्लामा मात्रै नभएर नेपालभरिकै थुप्रो त्यस्तो ठाउँ पाइन्छ।
सिराहाका प्रमुख जिल्ला अधिकारी तथा सीमा व्यवस्थापन समितिका संयोजक रुद्रप्रसाद पण्डितले भारतीय पक्षबाट नेपाली सीमा अतिक्रमण भएको स्वीकारेका छन्।
हाम्रो नेपाल भारत सीमाको 10,000 नो म्यान्स ल्यान्ड क्षेत्र छ। त्यो क्षेत्रभित्र चाहिँ परम्परागतदेखि नै पहिलेदेखि नै हाम्रा नेपाली दाजुभाइहरू र केही भारतीय नागरिकहरूले खेतीपाती गरेको र साना टहराहरू बनाएर अतिक्रमण भएको भन्ने चाहिँ जानकारीमा छ।
प्रमुख जिल्ला अधिकारी पण्डितले सीमा क्षेत्रको स्थलगत निरीक्षण गरी नेपाली भूमि अतिक्रमण भएको विषयमा नेपाल सरकारलाई लिखित रूपमा पत्राचार समेत गरिसकेको जानकारी दिए। सरकारले बिग्री भत्केका र मकिएका सीमा स्तम्भहरूको बेला बेलामा निरीक्षण गरी मर्मत सम्भार निर्माण गर्न सीमा क्षेत्रमा सीमा सुरक्षा बल समेत राखेको छ। सीमा सुरक्षा बलले भने सरकारले खटाएको काम किन गर्दैन र सीमा स्तम्भ हराउँछन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।